यो जे उहाँले लेख्नु भएको छ र जे प्रस्तुति उहाँबाट भएको छ, मैले देख्दाखेरि त्यो एकदमै राम्रो प्रस्तुति छ। मूलभूत रूपमा विषयवस्तुहरू आएका छन्। साथै उहाँले मैले भनौँला भनेको त्यो कुरा पनि भनिदिइसक्नु भएको छ। त्यो के भने महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या होइन, महत्त्वपूर्ण कुरा दुनियाँको बदलाव नै हो। यो म भनौँला भन्ने थियो, त्यो पनि उहाँले भनिदिइहाल्नुभयो। प्राय मसँग भन्नको लागि यो पेपरलाई लिएर त्यत्रो धेरै कुराहरू छैनन्। छन त मलाई उहाँहरूसँग एकदमै चित्त बुझ्दैन, किनभने शहीदहरूको त्यत्रो त्याग र बलिदान उहाँहरूकै आँखाका अगाडि फटाहरूले दुरुपयोग गरे। के हेरेर बस्नुभयो उहाँहरू? म भए ती हान्ने थिएँ होला। उहाँहरू के हेरेर बस्नुभयो? त्यत्रो पार्टी सङ्गठनभित्र त्यत्रो केन्द्रीय कमिटी हुन्छ, पोलिट ब्युरो हुन्छ, त्यत्रा गुरिल्ला हुन्छन्, ती गुरिल्ला के हेरेर बसे? हामीलाई चाहिँ कुटुला जस्तो गर्ने यी गुरिल्लाहरू, अनि यिनलाई चाहिँ चुइकै केही नगर्ने कस्ता गुरिल्ला हुन् फेरि? यो सबै भन्नु थियो मलाई। अब के गर्ने, आफ्नो साथी दाजुभाइ हुन्, के भन्नु मैले? अब मलाई त हान्ने मन थियो साँच्चै भन्नु, हामीलाई चाहिँ हान्ने, अनि तिमीलाई चाहिँ हान्नु पर्दैन हामीले। त्यत्रा शहीदका सपना, त्यत्रा त्याग बलिदान खै कहाँ गयो अहिले? बेपत्ता विस्थापित मागेर हिँडेका छन्, रोएर हिँडेका छन् बिचरा। चतुरीहरूले चाहिँ आफ्ना चाहिँ नाता सम्बन्धलाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि शहीदहरूले त्याग बलिदान गरेका हुन् त हिजो। यस्तो कुरा भन्न मन थियो मलाई, तर अब कति भन्नु, के के मात्रै भन्नु भन्ने शब्दहरू पनि एकदम साँघुरो भएर गए। त्यस कारणले मैले केही विषयहरूमा चाहिँ आफ्नो औपचारिकतालाई प्रस्तुतिको एउटा सूत्र बनाउने ध्येयले, जस्तो एउटा कुरा निकाल्नुभयो कमरेडले यसमा, यो सिस्टमको प्रणालीको असफलता हो कि केपी ओलीको असफलता हो, प्रणालीको असफलता हो कि नेताको असफलता हो भन्ने एउटा कुरा निकाल्नुभयो र वास्तवमा यो समग्र सिस्टमकै असफलता हो, योमा उहाँले जोड दिनुभयो। यसमा पनि गलत त्यस्तो केही पनि छैन, किनभने यो प्रणाली नै वास्तवमा यतातिर जाने प्रणाली हो। तर हाम्रो पनि यसमा योगदान भएको हुनाले यसमा हाम्रो यो पना हुन सक्थ्यो कि सक्दैन थियो भन्ने गुन्जाइस त छ नि त। हामी हामी नै हौँ, उनीहरू उनीहरू नै हुन्। जब हामी यहाँभित्र छौँ भने यहाँभित्र हाम्रो पना किन हुन नसकेको? कहाँ चुक्यौँ हामी? के कमजोरी भयो? प्रचण्ड र केपी ओली भनेका उस्तै हुन् त, के हो कुरा? माधव नेपाल र कुनै अर्कोको बिचमा भनौँ न, ठुलो नेता, गुरिल्ला नेता बादल भनौँ न, यहाँ टुनी खेलमा गएर घैला फुटाउने भनेको त्यही बादलै हो नि त। त्यो बेला झ्याम्म लात्ताले हानेको होइन, तपाईँहरू ताली ठोक्ने, उहाँ घैलामा लात हान्ने, उहाँहरूले चेयर गर्ने, यही भएको होइन त। भएको त यही हो नि त। उहाँहरू दुईजनामा केही फरक नहुने त्यस्तो के कारण रहेछ? मैले यसैमा पिएचडी गरेँ, यसैमा अनुसन्धान गरेँ, सम्पूर्ण जीवन मेरो यसैमा गयो। अब आश्चर्य लाग्छ हामीले के अध्ययन गऱ्यौँ, के अनुसन्धान गऱ्यौँ, के फाइन्डिङ्स गऱ्यौँ, के उहाँहरूले हामीलाई आउटपुट दिनुभयो। किन जे उहाँहरूले गर्नुभयो त्यसलाई हामीले सूत्रमा इतिहासमा चाहिँ ढाल्ने हो, जे देखियो त्यो ढाल्ने हो। मैले चाहिँ के देखेँ भने यहाँनिर ठुलो बेइमानी छ भनेर देखेँ। त्यस कारण मेरो पिएचडीकै कन्क्लुजन के आएको थियो भने यो वास्तविक आन्दोलन नभएर पढाइरहेका टाठाबाटा बेइमानहरूको पद हत्याउने सूत्र है भनिदिएको थिएँ मैले चाहिँ। त्यही कारण मेरो यस्तो हालत भएको, नत्र म पनि चिनको राजदूत भएर ड्याङ्ग 5 स्टार होटलमा कड्याङ बनाउने हुन्थ्यो होला। मैले कड्याङ गराउनु पाएँ त्यही कारणले। जसरी तपाईँहरूले पम्पा भुसालहरूलाई उचाल्नुभयो गाँठे, मन्त्री हुने अलिकति ल्याकत चाहिँदैन, जो पनि मन्त्री बिग्रेर आयो नि सुरुदेखि नै, यो उहाँहरूकै काम हो। जसलाई पनि मन्त्री, जसलाई पनि पोलिट ब्युरो, जसलाई पनि पार्टी अध्यक्ष, बिग्रियो नि कुरा। ऊ बेला हाम्रो पम्पालाई चाहिँ यो संयुक्त जनमोर्चाको अध्यक्ष भन्दा मलाई हाँस उठ्थ्यो, गाँठे के भइरहेछ देशमा भने जस्तो लाग्थ्यो क्या। अहिले त खाइयो नि त खुदो। त्यस कारण राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ, जवाबदेहिता भएन भने केही पनि हुँदैन भन्ने कुरा सुरुदेखि बोल। अब सुरु सुरुमा त म अलिकति अपरिपक्व, अलिक केटौलेपना, आक्रोश, कुण्ठा पोख्ने खालको यो मात्रैबाट आइरहेको थिएँ।
तर अब अगाडि बढ्दै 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 जाँदाखेरि मलाई कङ्क्रिटाइज गर्ने पनि भएको छ। अहिले चाहिँ म कङ्क्रिटली भन्न सक्छु कि कहाँ कहाँ के के त्रुटि भएको छ, किन भएको छ भनेर। त्यो कुरा नेतृत्वले किन गर्न सक्दैन, त्यो कुरा गर्नु पर्यो। यो सिस्टम र सिस्टम भर्सेस केपी ओली अर्थात् सिस्टम भर्सेस लिडरको कुरा गरिरहँदाखेरि यो 1950s को ट्रेनबाट आएको रिभोल्युसन र त्यसका प्राप्तिहरूका यी कुराहरू हुन्। त्यो हुबहु अहिले कार्यान्वयनमा जान सक्छ कि सक्दैन, सोच्ने बेला आइसक्यो जस्तो मलाई लाग्छ। हामी जम्मै के चाहन्छौँ, हाम्रा छोराछोरी के हुन् भन्ने हाम्रो चाहना छ। क्रान्तिको कुरा गर्ने हामीहरू हाम्रा छोराछोरी नै कहाँ छन्? बाबुराम कहाँ छन्? बाबुरामकी छोरी कहाँ छिन्? रोल्पामा लड्ने मगरका छोराहरू कहाँ छन्? सहिद भएका को हुन्? अहिले मन्त्री भएका को हुन्? अलिकति हुँदैन भने म मात्रै बेकुफ हुँ कि क्या? यो नेपाली समाजको एउटा बेकुफ म मात्रै हुँ, अरू सबै महान हुन् क्या यहाँका? तर भइराखेको त यो छ। यस्तो किन हुन्छ भनेपछि मान्छेभित्रको आकाङ्क्षाको खोजी गर्ने कि नगर्ने? अब 21औं शताब्दी अनुकूलको राजनीतिक प्रणालीको बारेमा परिकल्पना गर्ने कि नगर्ने, त्योतिर ध्यान जानुपर्छ होइन, ढिलो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। आफूबाट हेरौँ न घाँटे, त्यो भनेकै छ त विचारले। परिवर्तन महत्त्वपूर्ण कुरा हो, तर परिवर्तनको थालनी आफैबाट हुनुपर्छ भन्ने त सूत्रै छ त, मार्क्सवादकै सूत्र हो त्यो पनि। त्यसले भनिरहेको छ अरूलाई बदल्ने हो भने पहिला आफू बदल्नुपर्छ भनि नै रहेछ। आफू बदलेकै छैन, आफूले पनि जेएनयुबाट पिएचडी गरेको छ, आफ्नो छोराछोरीको पनि पिएचडीको लाइन जेएनयुमै छ, अनि रोल्पाको मगरले मात्रै डोल्पामा गएर सहिद हुनुपर्ने मिलेन नि हो भने काहीँ न काहीँ त्रुटि छ। यो पनि खोजीको विषय हुनुपर्छ, यस्ता डिबेटहरूमा यी कुराहरू आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। एउटा अर्को यो चाहिँ प्राविधिक मात्रै हो, 1965को यो सन्धिको कुरा गर्नुभएको छ कामरेडले त्यहाँ एक ठाउँमा। यो 1965को चाहिँ पत्र पत्र भनिन्छ, के अरे ट्रिटी ट्रिटी सन्धि सन्धि भनिन्छ। यो चाहिँ एउटा पत्राचार थियो। राजा यहाँ घुम्न गएको थियो दिल्लीमा, इन्डियासँग हतियारको विषयमा राजदूत स्तरमा, त्यहाँको सचिव हाम्रो राजदूतको स्तरमा एउटा पत्राचार जस्तो हतियार त्यहीँबाट किन्ने खालको पत्राचार मात्रै भएको हो त्यो। तर सन्धि सन्धि भन्ने प्रचलन छ। जस्तो बुद्धिनारायणजीले एउटा भनेर जानुभयो, लिपुलेखलाई लिएर भएको समझदारीको प्रसङ्ग, त्योमा पनि मैले अलिकति इतिहास सम्मत नभएको हो कि जस्तो मेरो आफ्नो अनुभूति छ। जस्तो यो मातृका प्रसादकै पालादेखि चाहन्छु 2010-11 सालदेखि नै चीन र भारतले यो बारेमा डिल गर्ने गरेको रहेछ। मलाई लाग्छ त्यही डिलिङको आधारमा उनीहरूले त्यो नयाँ डिलिङ गरे त्यहाँ। अब हाम्रोमा चाहिँ इन्स्टिट्युसनल मेमोरी हामी कहाँ हुँदैन, किनभने हामी कहाँ मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छ, सडक छापलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छ, त्यो विषय नै भन्दैन नि त। त्यो मैले जबरजस्ती गरेर हुँदैन। मलाई अहिले अर्थमन्त्री दियो भने म त्यो चलाउनै सक्दिनँ। कतिपय कुरा त प्राविधिक छन् नि त, विषयगत छन्, अध्ययनको पहुँच हुँदैन। अब मलाई नै 11 सालको त्यो पत्राचारको बारेमा केही थाहा रहन्छ भने त बुद्धिनारायणलाई त्यो थाहा हुने त कुरै आउँदैन, यिनीहरूले त सुनेकै हुँदैन थियो, प्रब्लम हो नि त। त्यसकारण त्यसको के हो त सत्यापन, पहिला त्यसको सत्यापन गर्नु पर्यो। मलाई चाइनिज एम्बेसीको चाहिँ, नेपालको जुन चाइनिज एम्बेसी हो, हाम्रो नेपाली एम्बेसी चाइनाको बेजिङको, त्यसको बारेमा मलाई एउटाले भन्थ्यो बिचरा, एउटा त्यो माकुरो लागेको जालोसम्म पनि हटाएको हुँदैन अरे, त्यहाँ अफिस मेन्टेन गरेर आएको हुँदैन, ठुलो यति ठान्छन् यिनीहरूलाई। म अस्ति हाम्रो कमरेड हस्त यहाँ हुनुहुन्छ, हामीले फोन गरेको त्यहाँबाट लीलामणिले हाम्रो फोनै उठाउनु भएन। यस्तो छ स्थिति। हामीलाई पनि त्यहाँको एम्बेसी हेर्ने मन थियो, यहीँ हुनुहुन्छ कमरेड, हामी सँगै गएका थियौँ। त्यति हामीलाई इग्नोर गर्छन् उनीहरू। सडकमा पद किनेर राजदूत भएर जाने अनि नेपाली नागरिकको चाहिँ फोन पनि नउठाउने भनेपछि मिलेन नि कुरा। योमा अलिकति विचार त्यहाँ जानुपर्ने भन्ने लाग्छ। यो अनेक सन्धिहरूको कुरा यहाँ आयो, अरू सन्धिको जस्तो कोशीको, गण्डकीको, कर्णालीको, अप्पर कर्णालीको यावत कुराहरू यहाँ आए। तर किन हो नि त्यो चाहिँ कमरेडले यो 12 बुँदेको कुरा झिक्नु भएन, बिर्सेर हो कि आफ्नो पनि नाम आउँछ भनेर हो कि, किनभने उहाँ त यसमा संलग्न हुनुहुन्न थियो। तर यो चाहिँ मैले पटक पटक चासो उठाउने गरेको छु कि उहाँहरूलाई चाहिँ जो मद्रासमा उहाँलाई पनि र अर्को हाम्रो मोहन वैद्य कमरेडलाई पनि थुने नि त यिनीहरूले, थुनेर अनि उहाँहरूले यो बाह्र बुँदे गरेका छन्। कतिपय ठाउँमा हामीलाई थुनेर यस्तो भएको भन्ने कुरा पनि कता कतै आउँछ। मैले चाहिँ त्यो बेला सुरेश आलेहरूलाई नक्कु जेलमा गएर भेटेको पनि थिएँ, किन यिनीहरू बेइमान हुन्छन्। यिनीहरू जेलमा हुँदा एउटा कुरा भन्छन्, नेतृत्वमा हुँदा एउटा कुरा भन्छन्, क्रान्तिमा हुँदा एउटा कुरा भन्छन्, मन्त्री हुँदा अर्कै कुरा भन्छन्, फेरि जड्का बेला पाँचौँ कुरा भन्छन्। हामी कन्फ्युजन पर्छौँ पर्दैनौँ? एउटा कुरा भन्नुपर्छ नि त, कमसेकम क्रान्तिकारीले त निष्ठाका साथ बोल्नु पऱ्यो नि त। निष्ठाभन्दा पर गयो भने त क्रान्तिकारी नै भएन नि। त्यस्तो हुने हुनाले मैले नक्खुमै गएँ। त्यति बेला भेट्नु पनि फेरि आतङ्कको समय कुनै के आतङ्ककारी भनिरहेको थियो नि यिनीहरूले, के पो भनिरहेको थियो, आतङ्कै भनिरहेको थियो, त्यो भनिरहेको थियो। गएर भेट्नु पनि आतङ्ककारी सरह हुन्थ्यो त्यति बेला। अनि मलाई अब के गर्ने, मलाई हेपे पनि डाक्टर सुन्दरमणिलाई त हेप्दैनन् भनेर एक ढाकर सुन्तोला लिएर बुढालाई अगाडि लाएर गएँ। ल हजुरबा सुन्तोला एक ढाक, कामरेडहरू खारिएका होला नि त, एक ढाकर सुन्तोला हालौँ, हजुर अगाडि अगाडि म पछि पछि भनेर बड्डा लिएर गएँ। अनि मैले ती सोधेँ सुरेशलाई, पछि बेइमान गर्ला यिनीहरूले भने, मातृका पनि थियो त्यति बेला यहाँ, अहिले यहाँ उखु मन्त्री ती पनि थिए त्यहाँ। अघि मैले सोधेँ उखु मन्त्रीलाई, कसो हो कमरेड, यो चाहिँ यो पार्टीभित्रको गद्दार गुटले षड्यन्त्र गरेर तपाईँलाई कोचेको हो कि प्रतिक्रियावादी षड्यन्त्र नै हो यो भनेर मैले बाहिरैबाट त्यसरी सोधेँ। उहाँले चाहिँ सिन्सियरली भन्नुभयो यो पार्टीको षड्यन्त्र छ भन्ने कुरा भन्नु भएन उहाँले, यो हाम्रै नेग्लिजेन्सले परेको नै भन्नुभयो उहाँले। ती खालका कुराहरू त्यहाँ थिए। अब प्रकरण हेर्दा के लाग्छ र पछिल्लो चरणमा सिबी कमरेडले त्यो हो कि जस्तो गर्नुभएको छ, के भने हामीलाई थुन्ने काम हो, 12 बुँदे गरियो र बिस्तारै क्रान्तिका प्राप्तिहरूलाई यो ठाउँमा ल्याइयो भन्ने खालको टोङ त्यस्तो उहाँको देखिन्छ, तर त्यो कुरा यहाँ परेको छैन। यही हो समय कि यस्ता खालका कुराहरू पनि रेकर्डमा आउनुपर्छ। हामी जम्मैले सिरियस हुनुपर्छ, सबले नोट गरेर राखेको हुन्छ हामीबाट टोटल बेइमानी भएको छ, टोटल। कसैले पनि ठुलो स्वरले बोल्यो भने म त सुन्ने तयार छैन। अब कहिलेसम्म बेइमान गर्ने यहाँ रगत पुस्ता रगतको यो एमाले फलानुले जस्तो गरे जस्तो आन्दोलन होइन नि जनयुद्ध भनेको। प्रत्येक इन्चमा शहीदको रगत परेको छ त्यहाँ, शहीदको रगत परेको कुरामा पनि खेलवाड गर्ने एउटा जाबो ल्याङ्ग्रे मन्त्री हुनको लागि यो कुरालाई मिना गर्न सकिँदैन। अरू कुरा मिना गर्न सकिन्छ तर यो कुरालाई मिना गर्न सकिँदैन। अपाङ्ग भइरहेछ मान्छे त्यहाँ, मागेर हिँडिरहेको छ सडकमा, अप्ठ्यारो लाग्दैन अलिकति? हामीलाई त अप्ठ्यारो लाग्छ काँटे, लड्ने लडाकालाई त लज्जा बोध हुनुपर्ने हो नि, हुँदैन। झन्झोडले गराउनु परेन हामीले, कारण त्यो बोल्न परिरहेछ हामीले जताभावी बोल्नको लागि। तर बेइमान भयो भने त ठुलो स्वरले बोल्नु पऱ्यो परेन? ठुलो स्वर त्यहीको लागि मान्छेले बोल्छ, नत्र कसलाई त्यत्रो रहर हुन्छ कि घाँटी फुट्ने गरी कराउने। त्यो कुरा यहाँ भएको छ, ती कुराहरू रेकर्डमा आउनुपर्छ। किन यो कुरा म भनिरहेको छु भने फेरि बेइमानी नहोस् भनेर। अनि फेरि भयो भने अस्ति यहाँ विप्लववाला कार्यक्रम भएको थियो, मैले यही कुरा भनेको थिएँ, तिमीले विप्लव बेइमान गर्दैनौ भने के ठेगान छ भनेको थिएँ। त्यत्रो बेइमान हुँदाखेरि भइरहन्छ आँखाको अगाडि, चुप लागेर बस्ने, जब बेला बितिसक्छ अनि अर्को क्रान्तिको कुरा गर्ने। मैले यही भनेको, मैले त डे वानदेखि यो कुरा भनिरहेको छु, फटाइ हुन्छ है यहाँभित्र, किनभने यो ठगी हो, यो मैले भनिरहेको छु सुरुदेखि। किन मेरो पिएचडी कन्क्लुजन नै त्यही आएको थियो। टेस्ट केस थियो, कैयौँ कम्युनिस्ट साथीहरूसँग सँगसँगै म काम गर्थेँ, हेर्थेँ, उनीहरूको भनाइ र गराइमा तालमेलै हुँदैन थियो। सिद्धान्त जहिले पनि व्यवहार र सिद्धान्त भनेको त्यसको एउटा मुद्राको दुईटा पाटो हुन्छ भन्ने छ। सिद्धान्त चाहिँ मुद्राको एउटा मात्रै पाटो भने मुद्रै हुँदैन नि त्यो। सिद्धान्त र व्यवहार मिलेन भने त्यो त सिधै ठगी हो नि त्यो। यहाँ त्यही कुरा भइरहेको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, जस्तो यहाँ मुनको प्रकरण पनि आएको छ। यो मुनको जुन एसिया पेसिफिक कन्फरेन्स भयो यहाँ युनियन चर्च भन्ने संस्थाको कार्यक्रम हो यो। यो संस्थाका अरू आफ्नै कुराहरू छन्, धार्मिक कुरा पनि छ, जो कम्युनिटीले पनि भन्नुभएको छ, धार्मिक कुराहरू पनि छन्, अरू कुराहरू पनि छन्। एउटा ज्यादै इन्ट्रेस्टिङ कुरा तपाईँहरू नसुनेको हुनसक्छ, पोसिबली धेरैले सुनेको छैन होला यो, किन मैले पनि सुनेको थिएन यो।
यो संस्थाको सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ संसारबाट कम्युनिजमलाई समाप्त पार्ने रहेछ। म दोहोऱ्याएर भन्छु, यो संस्थाको सबभन्दा महत्त्वपूर्ण लक्ष्य भनेको संसारबाट कम्युनिजमलाई समाप्त पार्ने। यसको प्रायोजन यो देशमा कम्युनिस्टकै सबभन्दा ठुलो नेताले गरिरहेछ र पार्टीले गरिरहेछ भने त्योभन्दा रमाइलो के हुन सक्छ ल भन्नु त? के के देख्नु पर्यो गाँठे यो देशमा? तपाईँलाई चाहिन्छ भने म वेबसाइट दिन्छु, 80 पेजको सामग्री मसँग छ, हार्ड कपी पनि म तपाईँहरूलाई दिन सक्छु। माथिबाट मुन आमाले भन्छन् यो संसारबाट कम्युनिजम समाप्त हुनेछ, त्यसलाई हामी समाप्त गर्नेछौँ। तलबाट माधव नेपालहरू ताली बजाउँछन् गाँठे। म यत्रो बोल्छु, कसैले एकजनाले ताली बजाउँदैन। यो के भइरहेछ देशमा, म छक्क पर्छु गाँठे। यो संस्थाको स्थापना नै कम्युनिजमको अन्त्यको लागि भएको रहेछ, त्यहाँ त्यो कुरा लेखिराखेको छ। यो संस्थाका अनेक ब्रान्चहरू रहेछन्, अनेक branch, business, hospital, research, production, marketing, politics, political party. Politics र पोलिटिकल पार्टी अन्तर्गत चाहिँ नेपालमा परिवार दल भन्ने त्यो रहेछ। त्यो अन्तर्गत राजनीतिक दल अन्तर्गत र त्यो दलको खिलराजको ठाउँमा यो प्रधानमन्त्री बनाउने प्रस्ताव त्यो मान्छेलाई गरिएको रहेछ र त्यो राख्ने मान्छे प्रचण्ड रहेछ। बाफरे, सुरेन्द्र केसीलाई एउटा भिसी दिनु पर्यो भने प्रतिगामी भन्ने यिनै लुवाङ्गेहरू, यिनै एकनाथ ढकाललाई प्रधानमन्त्री बनाउनु पर्छ भन्छन् भने यिनीहरूले जिउँदै हिँड्नु उपयुक्त छ? अब यहाँ त फतवा त हामी माथि पो जारी भयो त गाँठे। जो देशको लागि रात दिन लडिरहेछ त्यो माथि चाहिँ फतवा जारी, अनि एकनाथ ढकाललाई चाहिँ प्रधानमन्त्री बनाउँदै हिँड्छु उनीहरू भन्ने, अनि हामी सुनेको नसुने गरेर रमिता हेरेर बस्ने हो भने कसैले पनि क्षमा पाउँदैन। यहाँ यो मिल्दै मिल्दैन। यी सब कुराहरू यहाँ भएका छन्। अब सिरियस हुने कुरा आयो कि आएन? हो, त्यो कुरा पनि मैले देख्दा एकदम बुझ्नु जरुरी छ। अब एकदम सिरियस हुनु जरुरी छ, किनभने यत्रो त्याग गरेका थिए, हामीलाई समेत झन्डै बलिको बोको बनाएको यहाँ सेनाले। हामीले त खालि यो आतङ्ककारी होइन, जनताको आवाज उठाउने शक्ति हो माओवादी, हामीले भनेको यति हो। न हामी माओवादी थियौँ, न हाम्रो पार्टी सदस्यता छ, न हाम्रो लेनु छ, न हाम्रो, हामीले यति मात्रै गरेको, तर डक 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 काँपेर सुत्नु पर्थ्यो हामीले। साथीहरू पक्राउ परेका थिए, भन्थे डाक्टर साहब यो माओइस्ट लिट्रेचर सम्बन्धी कुरा चाहिँ केही पनि राख्नु नहुने रहेछ है भने पञ्चायतकालदेखि सुरक्षित पारेर लिएर राखेको सङ्कलित रचनाहरू त्यही बेला मैले डढाइदिएँ। मैले त्यसैमा पिएचडी गर्छु भने त्यो बेलादेखि सामग्री मेरो 4-5 बाकस मैले सामग्री त्यस्तो फासिस्ट व्यवस्था अन्तर्गत पनि सुरक्षित राखेको सामग्री अहिले आएर राख्न सकिएन। त्यस्तरी साथ दिने हामी, अनि माननीय हुने बेला चाहिँ कोमल ओली मिल्यो, अलि लाज लाग्नु पर्दैन अलिकति, यति अलिकति हो। यस्तो कुरा भयो यहाँ, यस्तो कुरा अनेक पटक भयो, हिजो पनि यो भित्र भएको छ, त्यहाँभित्र यस्ता कुरा अनेक भएका छन्। ल भन्नु, उहाँहरू हुँदाखेरि त हो, त्यो युवराज लामालाई के आधारमा खेलकुदको सचिव बनाएको? ल भन्नु त मलाई एउटाले भन्नु त ल, यो आधारमा भनेर ल एउटाले भनिदियोस्, म यो बोल्नै छोडिदिन्छु। ल यो तर्क हो भन्दै एउटाले भनिदियोस् ल। यस्तो काम हामीले गर्यौँ, किन हुन दिउँ त हामीले यस्तो कुरा? सुरुदेखि नै राम्रो हुँदैन है, पार्टी पद्धतिबाट जाउँ, पार्टीको फन्डलाई पद्धतिमा राखौँ, आर्थिक विभाग आर्थिकले चलाउँ, सम्पूर्ण कुरा पार्टीमा केन्द्रित नगरौँ एउटा व्यक्तिमा भन्नुपर्छ पर्दैन? भनिएन। बिग्रिँदै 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 आजको स्थिति आयो। पार्टी हो नि गाँठे, यो घर हो, यो घरमा त मेरो घरको मैले नै कमाएको हुन्छु, मेरै सम्पत्ति हो, जे मन लाग्यो त्यो म गर्न पाउँछु, मेरै हो नि त्यो, मैले कमाएको हो त्यो, मेरो सञ्चय कोष हो, मेरो डिग्री हो, मेरो बाबुले दिएको अंश हो। तर मेरो छोराले क्लेम गर्छ भने बुवा खोइ खोइ अस्ति यो के भयो, यो कता आयो, मेरो छोराले मलाई भन्छ त्यो।
तैँले भनेर हुन्छ भन्न पाउँछु र म भने यो त पार्टी हो। यस्ता कुराहरूबाट हामी चुक्दै गयौँ, परिणाम यो भयो भन्ने हो। त्यसपछि एउटा कुरा यसमा आएन, यो नेपालको राष्ट्रियताको सन्दर्भमा जहिले पनि यो संयुक्त विज्ञप्ति भन्ने जो प्रधानमन्त्रीहरूले जारी गर्छन्, नेपालको राष्ट्रियतामा सबभन्दा खराब कुराहरू ती संयुक्त विज्ञप्तिमा पर्ने गरेको देखिन्छ। चाहे त्यो मोहन शमशेरको पालामा होस्, त्यसपछि बीपी कोइरालाको पालामा होस्, त्यसपछि कृष्ण प्रसादको पालामा 10 जुनको विज्ञप्ति भन्छन् 1990 को, सबैभन्दा खराब चाहिँ त्यो भन्ने छ। आजसम्म जति पनि संयुक्त विज्ञप्तिहरू जारी भए सबभन्दा खराब 10 जुन 1990 को संयुक्त विज्ञप्ति। 10 जुनको संयुक्त विज्ञप्ति वामपन्थीहरू किन जोडिन्छन् भनेदेखि त्यो भिजिटमा साना प्रधान पनि थिए, संयुक्त वाम मोर्चाको उद्योग मन्त्रीको हैसियतले। सबैभन्दा खराब संयुक्त विज्ञप्ति थियो त्यो। त्यो संयुक्त विज्ञप्तिमा परेका केही अत्यन्तै खराब कुराहरूमा एउटा त नेपाल आयल निगमले इन्डियन आयल निगमबाट मात्रै पेट्रोलियम पदार्थ ल्याउने भन्ने त्यहाँ कुरा परेको छ। किन पञ्चायतको बेलामा विकल्पको कुरा गर्यो पञ्चायतले, त्यो नाकाबन्दीको बेलामा ए यसको यो परेछ भन्ने अनुभवको आधारमा उसले नेपालमा ल्याउने पेट्रोलियम पदार्थ आइओसीबाट मात्रै ल्याउने भन्ने त्यहाँ पर्यो। त्यसपछि यो वर्क पर्मिटको कुरा हटाइयो। किन वर्क पर्मिटको कुरा पञ्चायतले निकालेको थियो। जो इन्डियन इम्प्लोयहरू नेपालमा हुन्थे ती इम्प्लोयहरूलाई चाहिँ स्थायित्व दिने भन्ने कुरा पनि त्यहाँ पर्यो। यस्ता यस्ता कुराहरू त्यहाँ परे। त्यो चाहिँ 10 जुनको विज्ञप्तिमा थियो, त्यो कुरा छुट्यो। यसमा संयुक्त विज्ञप्तिको प्रसङ्गै आएन, किनभने सन्धिभन्दा पनि खराब भन्ने चाहिँ संयुक्त विज्ञप्तिहरू चाहिँ। त्यसपछि मनमोहन अधिकारीको भिजिट भयो। मनमोहन अधिकारीको भिजिटका पालामा जो संयुक्त विज्ञप्ति तयार पर्यो, त्यति बेला वेटिङ मिनिस्टरको रूपमा चाहिँ भीम रावल र मङ्गल सिद्धि मानन्धर गएका थिए। भीम रावल मन्त्री नै हो, मङ्गल सिद्धि मानन्धर चाहिँ डिपुटी प्लानिङ कमिसनको डिपुटी मेयरको रूपमा जस्तो छ, डिपुटी के भन्छ त्यसलाई, डिपुटी चेयरम्यानको रूपमा जस्तो छ। अनि त्यहाँ के भन्छ, त्यो बेला मलाई थाहा भयो कि संयुक्त विज्ञप्ति कसरी हुन्छ भनेर। तपाईँहरू कसरी त्यो सुनेकै छैन, जुन कुरा म अब भन्दैछु सुनेकै छैन कि, त्यस्तो राखेको छ यिनीहरूले हामीलाई। अहिलेको मान्छेलाई पनि मूर्ख बनाएर हुन्छ, उसलाई त पुरा ज्ञान दिनुपर्छ अनि मात्रै ठिकसँग उसले काम गर्न सक्छ कि। तर त्यो चलनै छैन हाम्रो, किनभने बुद्धिजीवीहरू अवसरवादी हुन्छन्, प्रतिक्रियावादी हुन्छन् भनिदिएको छ, तर यहाँ त्यो लगाइदिएको छ। अल ननसेन्स हो नि यो, त्यस्तो गरिदिएको छ। अनि त्यहाँ विज्ञप्ति त कसरी विज्ञप्ति त्यहाँ प्रस्तुत हुँदो रहेछ भनेदेखि इन्डियनहरूले साउथ ब्लकमा बसेर संयुक्त विज्ञप्ति तयार पार्दा रहेछन्। अनि हाम्रा यहाँका जो मन्त्री प्रधानमन्त्री भएर गएका हुन्छन्, ल यसमै सही कीजिए भन्दा रहेछन्, चलन यो रहेछ। त्यो बेलासम्म मलाई पनि थाहा थिएन यो कुरा। टक्क संयुक्त विज्ञप्ति तयार पारेछ अनि वेटिङ मिनिस्टर भएर भीम रावल बसिरहेछन्, लिजिए ये तयार हो गया भनेर संयुक्त विज्ञप्ति हातमा भीम रावललाई लिएर दियो। अब भीम रावल त साफ, पढाइ पनि राम्रो, अङ्ग्रेजी पनि बुझ्ने, अब अखिलको अलिकति रेडिकल ब्याकग्राउन्डबाट पनि आएको, छक्कै परेछन् भीम रावल त। अनि यो त we have to talk on this, how I can blindly do it भनेर भनेपछि no, you have to do this, it is already finished, high level has been dealt and decided it भन्दो रहेछ त्यसले त। भीम रावल त no, I can't do this, I have to further ask to my senior, it cannot be decided now भनेपछि त जुरुक्क उठ्यो अरे त्यो त। ओके त्यो I am going भन्यो, जुरुक्क उठेर त्यो गइसकेपछि त एक घन्टापछि त के सुन्छन् अरे भनेदेखि मनमोहन अधिकारीले संयुक्त विज्ञप्तिमा सही गरेर बम्बेतिर उडिसके भन्ने पो सुन्छन् अरे त। टिमका मान्छे यी छन्। जुन कुरा म भन्दैछु 99.9 नेपाली जनताले सुनेकै छैन, किन यहाँ पढ्ने चलनै छैन। यो कुरा मैले 2062मा नेपालको कूटनीतिक इतिहास भन्ने एउटा मेरो किताब छ, त्यो किताबमा मैले यो कुरा लेखेको छु। पार्टीले कोही हुक जाहेर गरेको हुन्छ, आफ्नो पार्टीको भन्दा अर्को नपढ्नु, सुरेन्द्र केसीको त पढ्दै नपढ्नु भनिदिएको हुन्छ। अनि सुरेन्द्र केसीको किताब नपढेको मान्छे कस्तो हुन्छ भन्नु त नेपालमा? बिग्रियो नि त कुरा।
त्यस कारणले यो संयुक्त त्यसपछि प्रचण्डको पालो आयो, बिचका यी ल्याङ्ग्रा प्रधानमन्त्रीको कुरा छोडिदियो, प्रचण्डको कुरा आयो। त्यति बेला चाहिँ अलिकति थियो है इथिक्स यिनीहरूको, यति यति क्या। महरा सञ्चार मन्त्री थिए, महरालाई लाएर मलाई बोलाउनु पठाए, यिनले बोलाउनु पठाए कि महराले आगे बोलाए मलाई थाहा भएन त्यो, तर जे होस् मलाई बालुवाटारमा बोलाइयो। पिएम थिए प्रचण्ड, म गएँ। अनि गएपछि अब त्यही हो यहाँ त, ओहो यिनीहरूको त्यहाँ अगाडि पछाडि लाग्ने, हजुर भन्ने, थरथर काँप्ने, त्यो सम्झिँदा मलाई लज्जा बोध हुन्छ कि अहिलेसम्म। यसो हेरेँ धेत्तेरिका त्यस्तै लाग्यो। मैले भने पनि त्यहाँभित्रको गाई जात्राको कुरा गऱ्यो भने त त्यही बेला यिनीहरू सिद्धिने रहेछन् भन्ने मलाई थाहा भएको क्या। किनभने सिस्टम नमान्ने, संरचना नमान्ने, राइट म्यान राइट प्लेस नहुने, केही पनि नमान्ने, यिनीहरूले गरी खाँदैन नि क्या हो जस्तो मलाई त्यही बेला लागेको थियो। अनि मैले महरालाई भने तपाईँले के हामी जो बोलिरहेको छौँ यस नोटको सिस्टम पनि छैन, केही पनि छैन, यस्तै हो तिमीहरूको सिस्टम भने मैले हे गरेँ, यस्तै गरेर होइन, त्यस्तै भयो। जुरुक्क उठेर कमरेडसँग मैले हिँड्ने बेलामा अब यहाँ बेकार रहेछ भन्ने भइगयो, ल अब जाउँ भन्ने कुरा भयो। हात कमरेडसँग मिलाउने बेलामा अनि केही खास छ कि ए भन्नुभयो है कमरेडले, प्रचण्डले। अनि मैले प्रचण्डलाई के भने, कमरेड जति पनि प्रधानमन्त्रीहरू इन्डिया गएका छन् सबै विवादित भएर आएका छन्, तपाईँ विवादित कुरा केही पनि नगर्नु होला है, राम्रो हुँदैन। मैले यो भने, भरे त उहाँले सबैभन्दा खराब संयुक्त विज्ञप्ति जारी गरेर आउनुभयो त्यहाँबाट। 9 मुरे त्यही बेला गएको, सबभन्दा डेन्जरस प्रोजेक्ट हो त्यो। त्यसकारण संयुक्त विज्ञप्तिको कुरा यसमा आउनुपर्छ। संयुक्त विज्ञप्तिको कस्तो हुन्छ इन्डियनको भन्ने तपाईँहरू कुरो बुझ्नु होला। पछि केपी ओली फेरि जानुभयो त्यहाँ, केपी ओली गएको बेला संयुक्त विज्ञप्ति जारी नै भयो। तपाईँ थाहा छ नि सबैलाई त्यो कुरा त। पहिलोचोटि हो जब नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि संयुक्त विज्ञप्ति जारी भएन। यसले के देखाउँछ भने मनमोहनका पालामा भएको कुरा र केपीको पालामा नभएको कुरा ठ्याक्कै मिल्छ। तैले भएको थियो किनभने जे उसले ड्राफ्ट गर्थ्यो त्यसमा सही हुन्थ्यो, अहिले भएन किनभने केपी ओली त्यसमा सही गर्ने मुडमा थिएनन्। कुरा त मिल्यो नि। पहिलोचोटि संयुक्त विज्ञप्तिमा हस्ताक्षर भएन। त्यसकारण संयुक्त विज्ञप्तिको कुरा चाहिँ रेकर्डमा आउनुपर्ने हुन्छ। त्यसपछि यो प्रधानमन्त्रीको सम्बोधनको कुरा पनि यहाँ आएको छ। प्रधानमन्त्रीले चाहिँ जे कुरा भन्नुभएको छ भन्ने कुरा त्यहाँ आएको छैन र तथ्याङ्कलाई लिएर पनि मिसलिडिङ भएको छ भन्ने कुराहरू आएका छन्। यो कमरेडले पनि यो कुरा यसमा उठाउनु भएको छ। मलाई अचम्म लाग्यो, अस्ति एउटा टिभीमा यसलाई लिएर बोलाएको थियो, अनि त्यसमा चाहिँ म अनि अर्को एउटा राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नर अनि यो साझा विवेकशील पार्टीको प्रवक्ता भन्ने त्यो आचार्य भन्ने यति तिनजनालाई बोलाएको थियो। अनि डिप्युटी गभर्नरले एउटा कुरा भने, यिनले त के भने पत्रकारलाई पो गाली गरे, पत्रकारले मिथ्याङ्क भनिरहेछन्, यो मिथ्याङ्क होइन, यो प्रधानमन्त्रीले भनेको कुरा एकदम सही हो भने अगाडि नामको अगाडि डा पनि लेखेको छ। मैले यसो हेरेँ, अनि तपाईँ चाहिँ यो प्रधानमन्त्रीको प्रेस सल्लाहकार हो भने मैले ती लाइभ, तपाईँ प्रधानमन्त्री, म त अर्कै मान्छे भन्ठाने त, तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार हो भने मैले छक्क पऱ्यो त्यो मान्छे। अप्ठ्यारो लाग्दैन अलिकति? यो तथ्याङ्कमा जे त होला, तर सार के हो भने नेपालको इकोनोमी ठिक छैन। यो त सार हो नि। रोजगारीको दायरा बढेको छैन, पुँजीगत खर्च विस्तारित भएर गएको छैन, पुँजीगत खर्च विस्तारित नहुने बित्तिकै प्रोडक्सन र प्रोडक्टिभिटीमा सङ्कुचन आउँछ, त्यो हुने बित्तिकै रोजगारीको दायरा बढ्दैन, रोजगारीको दायरा नबढ्ने बित्तिकै हाम्रा दाजुभाइहरूले दुःख पाउँछन्। यो कुरा त क्लियर हो नि त। यो कुरामा परिवर्तन आयो त अहिले? यो कुरा त कुनै पनि परिवर्तन आएको छैन। किन? प्रोडक्सन प्रोडक्टिभिटी बढेकै छैन नेपालमा, एउटा पनि उद्योग खुलेकै छैन। त्यस कारणले यो तपाईँले यस्तो खालको, तर हिजो मैले देखिरहेको थिएँ अर्थमन्त्रीको यो तथ्याङ्कमा कोसँग चाहिँ डिबेट गर्नुपर्ने, म तयार छु, मेरो च्यालेन्ज छ पो भन्छन् त घाँटे। त्यो सुरजले भनेको र यो अर्थमन्त्रीको चाहिँ च्यालेन्ज हेर्दाखेरि त ट्र्यापमा त हामी पो परिरहेछौँ यहाँ। यो खालको कुरा भइराखेको छ। अझ अध्ययन चाहिएको छ। किन यसरी तथ्याङ्कमाथि मान्छेहरूले खेलिराखेका छन्? सफेद झुटमा अझ मान्छे ठुलो किन बोल्न सकिराखेको छ?
कतै हाम्रो अध्ययन कम भएर त यस्तो भएको होइन, कङ्क्रिट स्टडी ल्याउनु पर्छ। जस्तो हाम्रा पालामा चाहिँ के हुन्थ्यो, सबै मान्छे सिरियस हुन्थे, बौद्धिकहरू पनि सिरियस हुन्थे, उनीहरूले गरेको अनुसन्धानमा ठुलो विश्वसनीयता हुन्थ्यो, दरबारले त्यही अनुसार शासनको शैली ल्याउँथ्यो। किन हामी पनि बलिया थियौँ, ऊ पनि त्यसलाई बलियो तरिकाले सोच्थ्यो। त्यसको परिणाम जनताले चाहिँ अमन चैन पाएको हुन्थ्यो, राहत केही नभए नैतिकता थियो, जनताको मनोबल माथि थियो होइन। हामी सिबी कमरेडहरू त पुरै उहाँको अगाडि यो समय गुज्रियो नि त, सबै देखिरहनु भएको छ नि त उहाँले। हाम्रो कत्रो थियो त मनोबल त्यतिखेर, हाम्रो नेताहरू आउँदा हामीलाई गर्वले कत्रो छाती फुल्थ्यो त। यही कार्यक्रममा म देख्छु मान्छे आँटी नाटी त्यस्तो हुन्थ्यो यही हलमा, किनभने नैतिकताको त्यति बेला ठुलो चाहिँ भ्यालु थियो। सबै कुरामा स्खलन आउँदै गयो ती कुराहरू पनि। अब त्यही सन्दर्भमा जस्तो सर्वोच्चको कुरा आयो, पुलिस इन्टिग्रिटीको कुराहरू आए र लास्टमा चाहिँ व्हाइट बडीको कुरा आयो। त्यो मात्रै यहाँ मलाई स्लिप पनि आएको हुनाले यो व्हाइट बडीको मात्रै अलिकति कुरा गरेर म बिदा लिन चाहन्छु। व्हाइट बडीमा चाहिँ कालो मोसो भयो भन्ने मैले सुने। मैले देख्दाखेरि कालो मोसो भनेको पटक्कै त्यो एक्सेप्टेबल जस्तो लाग्दैन कि मलाई। पटक्कै मलाई योचोटि एयरपोर्टमा एउटाले आएर झन्डै ठट्टायो। अब यस्तै केही पर्छ, चित्त बुझ्दैन, आयो, आएर मलाई जथाभावी दुर्वाच्य बोल्छ, यस्तो भन्छ। त्यही शैली क्या, हामीले यो एउटा शैली ल्यायौँ। यसमा पनि मैले देख्दा हामीले पुनर्विचार गर्नुपर्छ। यो कालो मोसो प्रकरणमा कालो मोसोमाथि मेरो फोकस होइन, मेरो यो पार्टीले विचार गर्ने कुरा हो। खालि मेरो रिकमेन्डेसन के छ भने यस्तो कुरामा हामीले पुनर्विचार गर्नुपर्छ, यो कतिको उपयुक्त विधि हुनसक्छ। यो चाहिँ मेरो खालि एउटा रिकमेन्डेसन मात्रै हो। तर मेरो यसमा भन्नु के हो भनेदेखि व्हाइट बडीको बारेमा बजारमा जति पनि कुरा आएका छन् ती कुनै पनि कुरा मैले देख्दा विचारणीयभन्दा पर छैनन्। किनभने जे व्हाइट बडीको हकमा भनिएको छ बजारमा आएको कुरा त्योसँग रिलेटेड जस्तो मलाई लाग्दैन। यो दुई कर्पोरेट हाउस र कर्पोरेट स्वार्थहरूको बिचको क्ल्यास हो। हामीले त्यो कंसाकार भन्नेलाई फोकस गरेका छौँ। कंसाकार लाचार देखिएको छ यसमा। कंसाकार हुँदाहुँदै केपी ओलीले अर्को मान्छेलाई त्यहाँ कार्यकारी अध्यक्ष बनाएर राखेको छ। कंसाकारको त्यहाँ सही पनि चल्दैन, त्यहाँभित्रको सबै सूचनाहरू तिनीहरूले नै बाहिर पार्छन् र कंसाकारलाई हान्न लगाउँछन्। त्यही कंसाकारलाई गएर हामीले कालो मोसो लगाइदियौँ। र यो एनएसी भन्ने संस्थालाई समाप्त गर्ने ग्रान्ड डिजाइन यहाँभित्र छ। अब तपाईँले आज पेपरमा देख्नुभयो 1 अरबभन्दा बढी यसलाई ब्याज लागिसकेको छ। त्यो ब्याज लिने सञ्चय कोष गयो, अध्यक्षले हामी तिर्न सक्दैनौँ भन्थ्यो। अध्यक्ष के देखाउन चाहन्छ भनेदेखि कंसाकारले एनएसी डुबायो। त्यही सरकारले नियुक्ति गरेको चेयरम्यान एउटा कुरा भन्ने, महाप्रबन्धक अर्को कुरा भन्ने, अनि तानातान गर्ने भनेपछि मामुली कुरा हो। यहाँसम्म खेल्दा छन् क्या यिनीहरू। बरु म एउटा आवाज के उठाउनको लागि भन्छु भने यो एनएसी भयो, आयल निगम भयो, टेलिकम्युनिकेसन भयो, यी तिनवटा संस्थाहरू, अब मैले त भन्नु नहुने किनभने म प्राइभेट सेक्टरको पक्षधर होइन, तर यसलाई अरू जम्मैलाई निजीकरणमा पठाइसके, यी संस्थालाई मात्रै सरकारी नियन्त्रणमा राखिएको छ र यिनका सेता गाईहरू हुन्, हात्तीहरू हुन् यिनीहरू, होइन के कामुधेनु हुन् यिनीहरू, दुना गाई हुन् यिनीहरू, दुधै खाँदै दुधै खाँदै रगत आइसक्यो दुहुन छोड्दैन। बाफ्रे, मान्छेले गति छोड्यो भने कहाँसम्म आउँदो रहेछ है। ल हेर्नु त अहिले यहाँ 28वटा जहाज थिए पञ्चायतको लास्टमा, योसम्म अहिले करिब करिब निल भएको छ र यो संस्था टाँट पल्टिँदैछ। त्यसको माखे साङ्लोमा त्यहाँभित्रको स्वार्थ समूहले व्हाइट बडी प्रकरण ल्याइरहेछ। हामी कता गएका छौँ। त्यसमा नेपाली समाजले डिबेटै गरिरहेको छैन। मलाई पनि थाहा थिएन 3 दिन अगाडिसम्म यो कुरा, बिल्कुल केही पनि थाहा थिएन। र म छुट्टी लिन्छु, एउटा मात्रै कुरा भन्छु, जस्तो यो कुरा हो जस्तो मलाई किन लाग्छ भनेदेखि व्हाइट बडीको जो प्रकरण छ यो चाहिँ विगत सरकारहरूको पालादेखि नै भएको रहेछ।
तर कहिले पनि रविन्द्र अधिकारीले यो पुरानो प्रक्रिया हो, मैले त खालि फाइलको प्रक्रिया मात्रै अगाडि बढेको कहिले पनि भनेन भने मानिलियो यो मैले गरेको भने जस्तो गरेर रविन्द्र अधिकारीले यो डिलिङ गर्नाले यो कन्फ्युज भइराखेको हो। मलाईसम्म यो कुरा थाहा थिएन, दिमागमै कहीँ छँदै थिएन कि यो कुरा। तर वास्तवमा त 16 अरबको डिलिङ मात्रै यो सरकारले गरेको रहेछ, बाँकी डिलिङ ऊ सरकारले नै गर्यो। यो किन्ने भन्ने प्रक्रिया त कहिले सुरु भयो, कहिले सुरु भयो नि त, यो कहिले यो कुरालाई प्रश्न पारिएन नि त। कन्फ्युज पार्दै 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 कुरा चाहिँ के रहेछ भनेदेखि पछाडिपट्टि कर्पोरेट हाउसले खेल्दा रहेछन्, उनीहरूको इन्ट्रेस्ट यहाँ म्याच गर्दो रहेनछ। अनि उनीहरू यो सम्पूर्ण कंसाकारले गरेको भनेर सबै दोष कंसाकारको टाउकामा हाल्नको हालोस्, त्यसको लागि डकुमेन्ट नै दियोस् भनेर अध्यक्षको डिपुटेसन तपाईँ भन्नु त, नत्र भने त्यो संस्थामा त्यो कार्यकारी जीएम हुँदाहुँदै किन चाहियो अध्यक्ष? जबकि त्यो संस्था मर्न आँटेछ आज कि भोलि गएर पहिलोचोटि नै उनले के गरे, 70 लाखको आफ्नो लागि गाडी किने, कालो मोसो लाग्यो कंसाकारमाथि। निर्णय भयो शेरबहादुरका पालामा, संस्था टाँट पल्टेको छ अध्यक्षको पालोमा, खर्च अध्यक्ष गर्छ, कालो मोसो कंसाकारमाथि लाग्छ। अप्ठ्यारो भयो नि त। पुरा बुझेर मात्रै हामी यस्तो कुरामा हात हाल्नु मैले लेख्दा होइन भने बदनामी अझ बढ्छ, समाजमा असुरक्षाको स्थिति। मलाई नै कुट्न खोज्ने एयरपोर्टमा भनेपछि त गाँठे बाफ्रे बाफ्रे बाफ्रे। जो मान्छेले 30-30 वर्ष यो देशको लागि हरेक शब्द खर्च गर्यो त्यही मान्छेलाई एयरपोर्टमा कसैले घेराउ गर्छ भनेदेखि यो देशमा बाँच्न सकिन्छ अब? त्यसकारण मैले 3 महिना 4 महिना अगाडि भनेको थिएँ म यो देशमा बस्न सक्दिनँ अब भनेर। र वास्तवमा मलाई एकदम मन पनि मरेको छ यो देशसँग, अब कसरी बाँच्ने हो अब यो देशमा? त्यसकारण अलिकति कसरी हो परिपक्वता हामीलाई चाहिन्छ, जहाँ राम्रो मान्छेले कमसेकम निर्धक्कसँग हिँड्न सकोस्, कारवाहीको दायरामा कोही मान्छे आउँछ भनेदेखि समाजले प्रश्न थाहा पाओस् न योबाट यो भएको छ भनेर। माथिल्लो तहले बेइमानी गर्ने जहिले पनि जहीँ पनि कारवाही हुन्छ भने जहिले पनि के हुन्छ, तल्लै तह घाम्न पर्छ, मल्लो तह हो नि यसको लागि त जिम्मेवार त। संरचनाको कुरा अघि गर्नुभयो कमरेडले, हो समग्र संरचना यो सिस्टम नै यस्तो खालको हो नि त। यो खालको सोचाइतिर ध्यान जाओस् भन्दै एउटा डिस्कसनको वातावरण यो पेपरले आज दिएको छ। म साथीहरूलाई के रिक्वेस्ट गर्छु भने लै लैमा लाग्ने समय सिधो हाम्रो जीवनभरमा त्यसै गएछ, मलाई त्यो अनुभूति हुन्छ। हामीले नेतृत्वमाथि ठुलो विश्वास गऱ्यौँ, परिवर्तन आउँछ होला, आम जनताले सुख पाउँछन् होला, राष्ट्रियता बलियो हुन्छ होला, हाम्रो यही नै सोचाइ थियो। हरेक पटक हामी ठगिएका छौँ। अब समय आएको छ, किन हामी ठगिन्छौँ पटक पटक? कहीँ फेरि हाम्रो त दुरुपयोग हुँदैन यहाँ। त्यो समय आएको छ, यो सबै हिसाब किताब हुनुपर्छ अब। र जीवनको मूल्य अब यो प्रकारले बजारमा पठाउनु हुँदैन। ठिक छ, जीवन त जाने नै हो, तर ठिक ठाउँमा जीवन गयो भने अर्थ हुन्छ, व्यर्थमा त्यो जीवन गयो भने त्यसको के अर्थ हुन्छ ल भन्नु। अहिले नै हामी हेरौँ न, अहिले मात्रै हाउसमा 55 जोडी हस्बेन्ड वाइफ छन्। अहिले मात्रै 55 जोडी भनेको 110 जना त तिनीहरू नै भइहाले। सांसदका पिएहरूको अस्ति सूची आइहाल्यो, 300मा 300ले नै नातागोता राखेको छ। एउटा दुईवटा मिस्टेक त मर्डर हुन्छ, अर्को पनि हुन्छ, तर ल त्यहाँभित्र हेर्नु त, ल श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमान, भतिजो, काका, यसरी गरिदिरहेछ। पटक्कै भएन नि त यो। र यो एकैचोटि भएको होइन, हिजैदेखि यस्तो कुरा भएको हो। तर अब यस्तो कुरा नदोहोऱ्याउँ, मेरो फोकस त्यहाँ हो। बढी भए यी कुराहरू, अब पटक्कै यी कुराहरू नदोहोऱ्याउँ। त्यस्तो हुने गरी हुने कुराको लागि हामी जहिले पनि सकारात्मक छौँ, होइन भने अब हामी त आफूलाई मिसयुज गर्न सक्ने अवस्थामा पटक्कै छैनौँ। मौकाको लागि, सुनिदिएको लागि समष्टिमा धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु।